हजुर, सबभन्दा पहिला तपाईँको परिचय पाउन।
नमस्ते हजुर, मेरो नाम हर्कबहादुर तामाङ, घर यहीँ साबिक बालुवा 1 नम्बर, हाल 3 नम्बर, गोकर्णेश्वर नगरपालिका 3।
यो 3 भनेको चाहिँ खास गरी तारेभिर क्षेत्र।
हजुर, तारेभिर समग्र हाम्रो जुन क्राइड एरिया तोकिया छ त्यसको चाहिँ यो तारेभिर पनि क्षेत्र पऱ्यो सर यो।
ए, तपाईँको ठ्याक्कै पछाडि जुन पहाड छ, जुन भिर छ, त्यो चाहिँ तारेभिर हो।
हजुर, तारेभिर हो।
त्यो तारेभिरको बारेमा तपाईँलाई के कति कुरा थाहा छ? मान्छेलाई चाहिँ त्यसबारे जिज्ञासा छ। तारेभिर अहिले एकदमै चर्चित भइसकेको छ, तर पनि तारेभिर भने खास के हो?
तारेभिर भनेको आफैमा अब एउटा चट्टानमय नै भिर, त्यो पनि अग्लो र चट्टानै चट्टान भएको र विगत कालमा यो सत्ययुगमा चाहिँ यो महादेवले बिहे वर्तमान गर्ने बेलामा त्यतिखेर त अब चाहिँ सत्ययुगको पालोमा यति चाहिँ भौतिक रूपमा हामी सबै सम्पन्न थिएन। त्यतिखेर चाहिँ बिहे वर्तमान अलिकति शुभ कार्यमा चाहिँ भाँडाकुँडा दिने, त्यसपछि काम सिद्धेपछि पूजाआजा जस्तो गरेर अलिकति सम्पन्न गरेर अलि राम्रो चोखो बनाएर त्यहाँ बुझाएपछि त्यो भाँडाकुँडा त्यहीँ विलय हुने भन्ने कुरा किंवदन्तीमा त किताबमा लेखेको छैन र चर्चामा आएको चाहिँ त्यसरी हो। यहाँ महादेव थानै छ भन्ने कुरा विगतदेखि नै भनिराखेको छ र त्यसको पुष्टि चाहिँ अलिकति हुन सकेको छैन।
तर जनविश्वास के छ भने तारेभिरभित्र महादेवको वासस्थान छ र त्यहाँ चाहिँ हामीलाई के चाहिन्छ त्यो प्राप्त हुन्छ, खास गरी भाँडाकुँडा, किनभने पहिला त थिएन।
हजुर हजुर, थिएन
अनि भनेपछि यो मान्छेको आस्थासँग जोडिएको, विश्वाससँग जोडिएको यो ठाउँको शिर हो त्यो।
हो।
तपाईँ जन्मेको चाहिँ कतातिर?
म जन्मेको खासै सर म ठ्याक्कै यो तारेभिरै पऱ्यो। अहिले त जङ्गलै जङ्गलले भऱ्यो, ऊ यहाँ पर्छ उता ऊ त्यो अहिले नयाँ भवन बनाउनु लाग्छ ठ्याक्कै त्यहाँ माथि त्यही माथिल्लोपट्टि हो। त्यहाँ हेलिकप्टर बस्नेसम्मको गरा गरा छ अहिले पनि, थियो पहिला। अब हाम्रो यहाँ चाहिँ के हो भने एक त हामी तामाङ जाति चाहिँ कस्तो हो भने पछाडिको वर्गमा पनि पर्छौँ। अहिलेसम्म पनि शिक्षा दीक्षा अलि रोजगारी आर्थिक सवालमा पनि हामी अहिलेसम्म पनि पछि परेका छौँ। या चाहिँ बाँदरहरूले के के दुःख दियो भनेर हामीले त्यत्तिकै राज्यले नीति बनाएर हामीलाई धपाइदियो। हामी धपाइदिइसकेपछि म चाहिँ 1 नम्बर साबिक 1 नम्बरमा बस्न बाध्य हुनु पर्यो। र अब यति त्यो बेलामा यदि नहटेको भए यहाँ चाहिँ स्वर्गमय नै हुने रहेछ भन्ने आफैले पनि अनुभूति भइरहेछ।
भनेपछि अहिले तपाईँ जहाँ जन्मिनुभयो ऊ पर देखिएको बनिरहेको त्यहाँ तपाईँहरूको जग्गा जमिन पुर्ख्यौली सबै त्यहाँ थियो।
डाँडा हजुर हो, त्यसको ठ्याक्कै माथि हो। करिबन 40 रोपनी जग्गा त्यत्तिकै हामीले चाहिँ त्याग्नुपर्ने अवस्था आयो। अब ठिकै छ, हामीलाई के आपत्ति छैन। र
तर त्यो तपाईँ जन्मिसकेपछिको कुरा हो।
हो, म 12-13 वर्ष थिएँ त्यो सर त्यतिखेर।
तर त्यो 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 चाली त्यो रोपनी त्यति जग्गा, त्यो जग्गाको स्वरूप तपाईँको हृदयमा आइरहन्छ अहिले पनि।
आइरहन्छ त्यो त अब के गर्ने, अब त्यो भौतिक चिजलाई हामीले प्राप्ति गर्ने त अब त्यो ठिकै छ। यो इतिहासमा एउटा अदल बदल त हुँदो नै रहेछ।
अनि तारेभिर के को लागि प्रसिद्ध छ? यो क्षेत्र के को लागि प्रसिद्ध छ?
तारेभिर अघि नै हजुरले पनि चर्चा गर्नुभयो, मैले पनि भने एउटा महादेवको थान छ भन्ने कुरा पनि छ। यहाँ एउटा बुद्ध ताराको प्रबल यहाँ चाहिँ ताराको पनि अवशेष यहाँ छ है भन्ने चाहिँ लामा गुरुहरूबाट पनि धेरै पहिलेदेखि प्रकट भएको अवस्था यहाँ चाहिँ बन्नुपर्छ। महादेव थान र ताराको बुद्ध ताराको बन्यो भने यहाँ चाहिँ जसरी यो भालेश्वर महादेव भनेर यो चन्द्रगिरी डाँडा, पुल्चोकी डाँडा, नगरकोट भन्दा पनि हाराहारीमा भनौँ न त्यति क्षमतावानको यहाँ आन्तरिक बाहिरी पर्यटकको चाहिँ प्रबल सम्भावना र त्योभन्दा त्यसको झन् महत्त्वपूर्ण पक्ष भनेको यहाँ अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो नेपालकै सबैभन्दा 1 नम्बरको चाहिँ विमानस्थल एयरपोर्ट चाहिँ आँगनमै हो कि जस्तो पनि देखिन्छ। त्यसकारण चाहिँ यो तारेभिरमा आफैमा तपाईँको स्वर्गमय र के अरे यसको चाहिँ उपलब्धि नै भरेको अवसरै अवसरको चाहिँ डाँडा जस्तो लाग्छ हामीलाई।
अवसरको डाँडा अर्थात् तारेभिर।
हजुर,
ओहो। अनि तपाईँ त्यो सानो हुँदाखेरिको तारेभिर र अहिलेको तारेभिर क्षेत्र, यसमा त निकै बदलाव आइसकेको जस्तो देखिन्छ। के के बदलाव देख्नु भएको छ?
हामीले अहिले मुख्यतः धेरै बदलाव भनेको एउटा शिक्षामा बदलाव भएको देखियो र त्यसपछि आफ्नो सोच विचार अलिकति खानपानमा पनि अलिकति अबको चाहिँ युवाले हामी आफैमा पनि अलिकति खानपानदेखि लिएर हरेक चिजमा हामी आफै चाहिँ अब बदलिनुपर्छ है भन्ने त्यो देखिया छ। र त्यो साथसाथै म एउटा चाहिँ सानो 12-13 वर्षको ठाउँमा यहाँ छोडेर गइसकेपछि तल गइसकेपछि 16-17 वर्षको उमेरमा एउटा चाहिँ राजनीतिक चेतना घुसेर म एउटा कम्युनिस्ट धारमा टेकेर चाहिँ यो बाटो वास्तवमा हाम्रो माओवादी केन्द्रकै अगुवाईमा यहाँ झन्डा राखेर खोलियो। र त्यो खोल्नुको तात्पर्य के थियो भने हामी संसारलाई बदल्छु र गाउँलाई चाहिँ स्वर्गमय बनाउँछु भनेर यहाँ प्रत्येक घरलाई रोजगारी होस्, होमस्टे चलाउन पाओस्, होटेल होस्, यहाँ टुरिस्टहरू आओस् भनेर जुन उद्देश्यका साथ हामीले बाटो खोलेका थियौँ, त्यसको चाहिँ अहिले लगभग 65% चाहिँ त्यसको पुरा भएको हो कि भन्ने मैले आफूले पनि अनुभूति र यहाँ जनताले पनि भन्छन्।
भनेपछि यहाँको सबभन्दा विकास भनेको बाटो भयो र बाटोले यो सिङ्गो तारेभिर क्षेत्रको मुहार फेरेको अनुभूति यहाँको स्थानीयले पनि गर्न सक्छन्, बाहिरबाट आउनेले पनि देख्न सक्छन्
एकदम त्यही हो, त्यही। अब किनभने घाम जत्तिकै छर्लङ्ग चाहिँ हामीले झुट बोल्न पनि मिल्दैन। अब मैले 65% भने 40% अझै बाँकी छ।
र त्यसमा तपाईँलाई निकै गौरव पनि लाग्छ।
गौरव गौरव, किनभने हामी आफैमा पार्टी भनेको त एउटा सिद्धान्त विचारको कुरा हुन्छ। जुनसुकै पार्टीको पनि आस्था विचार भनेको कुरा लाइन र त्यो भनेको कुरा कोही पनि नराम्रो छैन, त गर्नेमा भर पर्छ। व्यक्ति प्रधानले गर्दा नै पार्टीको चाहिँ के हो भन्ने कुरा हुँदाखेरि कमसेकम हाम्रो माओवादी पार्टी जनयुद्ध पनि के कारणले लड्या हो त भन्दा उपेक्षित वर्गलाई माथि उठाउने, आवाजलाई बुलन्द गर्ने, चाहिँ नहुनेलाई हुने गराउने, हुनेलाई पनि तपाईँको दिलाउने गराउने हिसाबले समानता होस् भनेर सोचेको अवस्थामा हामीले यो ठाउँमा यो अहिलेसम्म देख्दाखेरि चाहिँ हामीलाई एकदम गर्वयोग्य आफैलाई ठानिरहेको छु। हामी बरु खान नपाउँ, हाम्रो पार्टी बरु दुःख पाओस्, यहाँको जनताले सुख पाओस् भन्ने कुरा हाम्रो स्वयं म व्यक्तिबाट पनि पार्टीबाट पनि त्यो हाम्रो अहिले त्यसरी चाहिँ हिँडिरहेछौँ र त्यो काम गरिरहेछौँ।
यो नत्र चाहिँ काठमाडौँ नजिक भएर पनि कर्णाली जस्तो बत्तीमुनिको अँध्यारो जस्तो ठाउँ थियो।
हो,
आज यो फेरिएको अनुहार हेरेर यहाँका स्थानीय तपाईँ लगायत सबै दङ्ग।
दङ्ग छ, दङ्ग छ, अझै पुगेको छैन। यहाँका घर घरमा तपाईँको रोजगारी हुने, यहाँको चाहिँ युवाहरू नविदेशियोस्, अनि यहाँका छोरा के अरे युवा युवतीहरू विदेशिएर अर्काको दासी बन्न नपाओस्, नपरोस् भन्ने नै हाम्रो मुख्य चाहिँ मूल मन्त्र र धारणा छ। यसलाई चाहिँ अझै पनि हामीले धेरै कुरा गर्नु छ। सबै 100% भन्ने हुँदैन, यो सिक्दै जाने कुरा हो। अब अर्को पुस्ताले पनि गर्ला, अब हामीले त गर्छौँ नै, त्यो गर्छौँ सर।
हस्, तपाईँले असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो यो ठाउँको बारेमा, आफ्नै जिन्दगीको बारेमा, राजनीति र विकासको सम्बन्धको बारेमा। तपाईँलाई धेरै धेरै शुभकामना छ।
ल
तपाईँको राजनीतिक यात्रा अझ अगाडि बढोस्। हस्, धन्यवाद।
सरलाई पनि धन्यवाद यो यति मौका दिनुभएकोमा। तपाईँ पनि यहाँ तारेभिर भनेर यत्रो चाहिँ यो आकर्षित हिसाबले यहाँ आउनुभयो। हाम्रो लागि र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, गाउँको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद छ।
हस्, नमस्कार।
नमस्ते।